नमस्कार, आजको बसाइमा हामी सरकारले 150 भन्दा बढी निकायबाट 1200 भन्दा बढी राजनीतिक नियुक्तिहरूलाई एकैपटक खारेजी गर्न लागेको विषयलाई सविस्तारमा चर्चा गर्दैछौँ। त्यस्ता कुन कुन मन्त्रालय, कुन कुन निकाय, कुन कुन विभाग छन् जसमा भएका अपारदर्शी, राजनैतिक र अक्षम नेतृत्व नियुक्त गरिएको छ र त्यसलाई हटाउन सरकारले तयारी गरेको छ, त्यसलाई सरसर्ती चर्चा गरौँ। विशेष गरी मन्त्रालयगतकै कुरा गर्ने हो भने सबैभन्दा धेरै भूमि व्यवस्था मन्त्रालय अन्तर्गत पर्दछ, जसमा एकैपटक 316 जनाको नियुक्ति हुन्छ। भूमि समस्या समाधान आयोगमा 77 जिल्लामा यसका पदाधिकारी रहेका छन् र त्यसमा ठूलो सङ्ख्यामा नियुक्त गरिएको छ। दोस्रो सबैभन्दा बढी पर्यटन मन्त्रालयमा यस्ता नियुक्ति हुन्छन्, जहाँ 18वटा निकायमा 176 जनाभन्दा बढीलाई नियुक्त गरिएको छ। त्यस पछाडि क्रमशः स्वास्थ्य मन्त्रालय, कानुन मन्त्रालय, सञ्चार मन्त्रालय, शिक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, वन, कृषि, उद्योग, सहरी विकास, भौतिक पूर्वाधार, श्रम, महिला बालबालिका लगायतका मन्त्रालयमा 1200 भन्दा बढी सरकारी नियुक्ति छन्। त्यसमा पनि 150वटा निकाय रहेका छन्, जसमध्ये 45वटा चाहिँ सार्वजनिक संस्थान रहेका छन्। ती संस्थानहरूमा 20वटामा पूर्ण रूपमा सरकारको स्वामित्व रहेको छ भने 25वटा निकायहरूमा कुनै न कुनै रूपमा सरकारको स्वामित्व रहेको छ र त्यहाँ गरिएका राजनैतिक नियुक्तिहरूलाई चाहिँ विशेष गरी आफ्नो कार्यकर्ताहरूको भर्ती केन्द्र जस्तो बनाइएको थियो। सबैलाई त होइन, तर अधिकांश रूपमा चाहिँ अक्षम र प्रतिस्पर्धा र सक्षम भन्ने भन्दा पनि तुलनात्मक रूपमा कमजोर कार्य सम्पादन हुने गरेको थियो भन्ने आरोप लाग्ने गरेको थियो। यी नियुक्ति प्रक्रियाले विशेष गरी अब सरकारले गर्दाखेरि तीनवटा कुरा प्रत्यक्ष रूपमा सुध्रिन्छ। पहिलो, सार्वजनिक नियुक्ति पारदर्शी हुन्छ। दोस्रो, दलीय हस्तक्षेपबाट यो मुक्त हुन्छ र तेस्रो, सेवा प्रवाहमा यसले चुस्तता ल्याउँछ। सरकारले एक महिना अगाडि नै साङ्केतिक रूपमा भनिसकेको थियो। संसदको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका हैसियतमा बोल्दा रवि लामिछानेले पनि स्पष्ट रूपमा यसलाई सङ्केत गरेका थिए कि राजनैतिक नियुक्तिहरू गरिएका पात्रले मार्ग प्रशस्त गर्नु पर्यो। सरकारले पनि कुनै न कुनै रूपमा आग्रह गरेको थियो, तर त्यो आग्रहलाई सबैले टेरेनन्। कतिपयले टेरे, फेरि त्यो राम्रो पक्ष हो। विशेष गरी त्यसमा टेर्नेमा राष्ट्रिय सञ्चार समिति राससका अध्यक्षले सबभन्दा सुरुमा यसको मार्ग प्रशस्त गरेका थिए। धर्मेन्द्र झाले मार्ग प्रशस्त गरेर यो सुन्दर सुरुवात गरेका थिए। त्यस पछाडि नेपाल स्टक एक्सचेन्जका अध्यक्षले पनि मार्ग प्रशस्त गरेका थिए। धितोपत्र बोर्डका अध्यक्षले पनि राजीनामा दिएर यसलाई सहयोग गरेका थिए र पछिल्लो समय त्रिभुवन विश्वविद्यालयका उपकुलपति, रेक्टर र रजिस्ट्रारले समेत स्वैच्छिक रूपमा राजीनामा दिएर यसलाई मार्ग प्रशस्त गरेका छन्। तर बाँकी रहेका ती 1200 जनालाई कानुन यस्तो ल्याउनु पर्यो जसका कारणले मात्रै उनीहरूले छोड्ने भन्ने अवस्था आएका कारणले सरकारले 6वटा अध्यादेश ल्याउँदैछ। ती अध्यादेशमध्ये 2वटा अध्यादेश चाहिँ प्रत्यक्ष रूपमा यसैसँग सम्बन्धित छ। विशेष गरी सार्वजनिक पदाधिकारी पदमुक्त सम्बन्धी अध्यादेशले उनीहरूलाई पदमुक्त गर्नका लागि चाहिँ कानुन नै ल्याउनु पर्ने अवस्था आयो। होइन भने यदि कसैलाई हटाइयो भने अदालतको प्रक्रियाबाट थमौती गरेर आउने भएका कारणले आवश्यक कानुन संशोधन गर्ने भएको छ र यसलाई हामी विस्तृत रूपमा व्याख्या, विश्लेषण र चर्चा गर्दैछौँ। नेपालको राज्य संयन्त्रमा दशकौँदेखि एउटा गम्भीर सङ्क्रमण पलाउँदै आएको थियो र त्यो आरोप मात्रै होइन, यथार्थको नजिक थियो। नातावाद, कृपावाद, पहुँचवाद र पैसाको चलखेल। राजदूतदेखि लिएर संस्थान प्रमुखहरूसम्म, विश्वविद्यालयको नियामक निकायदेखि लिएर विभिन्न पदाधिकारीसम्म योग्यताभन्दा पनि पहुँच बलियो हुने आरोप नयाँ होइन। तर अब वर्तमान सरकारले ठुलो सर्जरी गर्दैछ। हुन त यसमा दुईटा शब्द हुन्छन्, बुचरी र सर्जरी। बुचरी भनेको चाहिँ अन्धाधुन्द यसलाई चिरफार गर्नु, सर्जरी भनेको चाहिँ यसलाई चिरफार गरेर फेरि राम्रोसँग सिलाउनु र त्यसलाई स्वस्थ पार्नु। त्यसैले अब यसलाई शङ्काको लाभ दिउँ, यो सर्जरी नै हो। एकातिर झन्डै 1200 राजनीतिक नियुक्तिको खारेजी, के यो वास्तवमै आमूल परिवर्तन गर्न लागेको र यो यसको प्रस्थान बिन्दु हो कि हजारौँ युवाहरूको भविष्यमा रोजगारको सुनिश्चिततालाई झन् सङ्कट निम्त्याउने हो? हामी यसका विषयमा विस्तृत विश्लेषण गर्दैछौँ। सरकारले विगतका सरकारले गरेका झन्डै 1200 राजनैतिक नियुक्ति खारेजी गर्दैछ र ती पदाधिकारीहरूका ठाउँमा पुनः प्रतिस्पर्धा र मेरिटका आधारमा भर्ना गर्ने तयारी गरेको बताइरहेको छ। यी नियुक्तिहरू कहाँ कहाँ छन् त? हामीले अघि पनि चर्चा गरिसकेका छौँ। अझ बुदागत रूपमा हेरौँ। पहिलो सार्वजनिक संस्थान, 2 नियामक निकायहरूमा, 3 विश्वविद्यालयमा, 4 सचिवालयहरूमा, 5 कूटनीतिक नियोगमा, 6 अर्धन्यायिक निकायहरूमा। वर्षौँदेखि यस्ता पदहरूमा कसको मान्छे, कति पहुँचको, कति चलखेल भन्ने प्रश्नहरू उठ्दै आएका छन्। योग्यताभन्दा पनि पहुँच हाबी हुने धेरै संस्थाहरू निर्णयहीन, अक्षम र राजनैतिक भर्ती केन्द्र बनेको आलोचना खेपिनै रहेका थिए। पुरानो प्रणाली थियो, पहुँच, पैसा र पार्टी नजिकका, त्यसको मानक र मापदण्ड नै त्यति थियो। नयाँको दाबी छ परीक्षा, प्रतिस्पर्धा र योग्यता। सरकारले कतिपय महत्त्वपूर्ण पदको छनौट प्रक्रिया लोकसेवा आयोग मार्फत गर्ने तयारी समेत गरेको छ। नेपालमा लोकसेवा आयोग अझै पनि सबैभन्दा विश्वसनीय र निष्पक्ष संवैधानिक संस्था र अङ्गहरूमध्ये मानिन्छ। दुर्गम गाउँमा सामान्य परिवारका युवाहरू समेत प्रतिस्पर्धा गरेर प्रशासनिक नेतृत्वसम्म पुगेका प्रशस्त उदाहरण छन्। त्यसैले प्रश्न उठ्छ, यदि कर्मचारी छनौटमा लोकसेवा सफल छ भने राजनैतिक नियुक्तिमा किन हुन सक्दैन? सबै प्रकारका राजनैतिक नियुक्ति मेरिटका आधारमा हुनु सकारात्मक पक्ष हो कि त्यसमा पनि छनौटको सुविधा हुनुपर्दछ? सरकारले जिम्मेवारी दिए आयोग सक्षम छ भनेर लोकसेवा आयोगले भनिरहेको छ। सरकार सञ्चालनमा रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब नियुक्तिमा हुने आर्थिक चलखेल अन्त्य गर्ने बताएका थिए। उनले भनेका थिए, अब सबै नियुक्तिहरूमा हुने नातावाद, कृपावाद, आर्थिक चलखेल अन्त्य गरेर मेरिटको आधारमा अर्थात् कामको विशेषज्ञताका आधारमा नियुक्त गर्ने बताएका थिए। मङ्गलबार सिंहदरबारमा मुख्य सचिवको संयोजकत्वमा बसेको सचिव स्तरीय बैठकले अर्को ठूलो प्रस्ताव गर्यो। सङ्घीय मन्त्रालय, आयोग, सचिवालय र कार्यालयमा रहेका औसत दरबन्दी 20% घटाउने। अब यसको अर्थ के हुन्छ? के कर्मचारीलाई रित्तो हात घर पठाउने अथवा उनीहरूको भइरहेको रोजगारी कटौती गर्ने अथवा नयाँ भर्ती प्रक्रियालाई चाहिँ रोक्ने? यसमा समेत अन्यलता देखिएको छ। महालेखा परीक्षकले समेत यसको मोडालिटीका बारेमा स्पष्ट बताउन सकेनन्, तर सचिवहरूले दिएको सङ्केत अनुसार हाल कार्यरतहरूलाई हटाउने होइन, नयाँ भर्ना कम गर्ने भन्ने रूपमा बुझेका छन्। हाल सङ्घीय दरबन्दी विशेष गरी 51,726 रहेको छ, जसमा 20% कटौती हुँदा करिब 10,345 पद अर्थात् झन्डै 10,000 भन्दा बढी पद क्रमशः घटाइने सम्भावना रहेको छ। यो निर्णयले सबैभन्दा ठूलो असर कसलाई पर्दछ त? यसको उत्तर हो लोकसेवाको तयारी गरिरहेका हजारौं युवालाई यसले प्रत्यक्ष असर गर्दछ। लोकसेवा आयोगले विगतमा हरेक वर्ष औसतमा 3500 देखि 4000 नयाँ कर्मचारी भर्ना गर्दै आएको थियो। यही दरबन्दी कटौती सुरु भयो भने विज्ञापन कम आउन सक्छ, केही सेवा वर्षौं नखुल्न पनि सक्छन् र उमेर हद कट्न सक्छ। तयारी कक्षा व्यवसाय समेत प्रभावित हुन सक्ने देखिन्छ। व्यावसायिक रूपमा यो निर्णय कार्यान्वयन भए कसैका लागि सुधार त हुन्छ त कसैका लागि भविष्य अनिश्चित पनि हुन सकिन्छ। सरकारको यसमा के छ त तर्क? यसले खर्चमा मितव्ययिता ल्याउँछ, अनावश्यक संरचना घटाउँछ, डिजिटल शासनको प्रणाली अङ्गीकार हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्स र प्रविधिको प्रयोग बढाउँछ, कम जनशक्तिबाट बढी सेवा, बैठक भत्ता घटाउँछ, बाहिर बैठक नगर्ने पद्धतिलाई संस्थागत गर्छ, नयाँ सामान कम किन्ने जस्ता निर्णयहरू पनि यही पद्धति अनुसार पर्दछन्। सरकारका यी दुई कदम 1200 भन्दा बढी राजनैतिक नियुक्तिहरू एकमुष्ट रूपमा खारेज गर्ने अध्यादेशको प्रक्रिया र निजामती प्रशासनमा रहेका करिब 20% कर्मचारी कटौती नभनौँ, त्यसको चाहिँ दरबन्दी कटौती गर्ने प्रक्रिया लागू भयो भने यसले सुशासन बलियो हुन सक्छ, योग्य व्यक्ति प्रणालीमा आउन सक्छन्, भ्रष्टाचार घट्न सक्छ, सुशासनको प्रत्याभूत हुन सक्छ, राज्य संयन्त्र चुस्त बन्न सक्छ। तर यदि अस्पष्टता, पक्षपात वा हचुवाको भरमा गरियो भने बेरोजगारी त यसै पनि बढ्छ, युवामा निराशा बढ्छ, सेवा प्रवाह झन लथालिङ्ग हुन्छ, सुधारको नाउँमा अराजकताले संस्थागत रूप ग्रहण गर्न सक्छ। नेपालमा अहिले एउटा परिवर्तनको मोडमा आएको छ। यो निर्णय साँच्चै सिस्टम परिवर्तनका लागि बन्नेछ कि अर्को राजनैतिक नारामा सीमित रहनेछ? यो सरकारको प्रभावकारी कार्यशैली र यसलाई कुन रूपमा कार्यान्वयन गर्छ यसले निर्देशित गर्दछ। कुनै न कुनै सरकारले यो गर्नै पर्दथ्यो, तर त्यो गर्ने पद्धति भनेको चाहिँ कस्तो हुनु पर्यो भने त्यो सकारात्मक, गैर राजनैतिक, गैर दलीय हस्तक्षेप र कुनै न कुनै रूपमा चाहिँ एउटा परिवर्तनको अठोट दिनुपर्दथ्यो। किनभने नेपालमा ठुला ठुला राजनैतिक परिवर्तन भए, 7 साल भयो, 17 साल भयो, 36 सालको जनमत सङ्ग्रह, 46 सालको परिवर्तन, 62 63, अस्ति 82 को जेनजी। तर हाम्रो प्रशासनिक संयन्त्र, हाम्रा कानुनहरू, हाम्रा काम गर्ने शैली सबै उस्तै छन्। ठुला ठुला राजनैतिक परिवर्तन हठात र बलात् हुन सक्छ, तर त्यो सामाजिक रूपान्तरण गर्नका लागि चाहिँ प्रशासनिक संयन्त्रको पुनर्संरचना बेगर त्यो सम्भव हुँदैन थियो। तर त्यो चाहिँ पूर्वाग्रह रहित हुनुपर्छ। 2048 सालमा पनि प्रशासनिक संरचना पुनर्संरचना गर्ने भनिएको थियो, तर त्यसमा दुईटा विकृति भित्रियो। एउटा त त्यो संरचनागत समायोजनका नाममा विश्व ब्याङ्कको एउटा कार्यक्रम ल्याइयो, त्यसले हजारौँको रोजगारी कटौती भयो, त्यसको कोपभाजनमा कर्मचारी परे, त्यसमा पनि मेरा र तेरा, राजनैतिक पक्षधर र इतर भनेर हेरियो र अर्को एउटा संस्थागत रूपमा ऐजेरू फैलियो, पलायो, त्यो भनेको ट्रेड युनियन। एउटा आधिकारिक ट्रेड युनियनसम्म त त्यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, नेपाल सरकारले पनि मान्यता दिएको थियो, तर दलै पछिका विभिन्न ट्रेड युनियन र भातृ सङ्गठनका कारणले गर्दाखेरि आजको निजामती प्रशासन यस्तो पङ्गु अवस्थामा आउनुका पछाडि 48 साल यताकै राजनैतिक नेतृत्व, विशेष गरी कङ्ग्रेस नेतृत्व र एमाले नेतृत्वका कारणले भएको हो। 62-63 को आन्दोलन पश्चात माओवादी पनि यो प्रभावमा आयो र कर्मचारी भाग खोसेपछि झनै लथालिङ्ग अवस्था आयो। त्यसैले गर्दाखेरि यस्ता किसिमका परिवर्तनहरू संसारभरि भएका पनि छन्। 1960को दशकमा अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले पहिलो पटक त्यहाँ चाहिँ त्यसअघि के गरिन्थ्यो भने उपल्लो स्तरका सरकारी कर्मचारी दसौँ हजार कर्मचारीलाई हटाइन्थ्यो, तर उनले आएर एउटा यस्तो निर्णय गरे र त्यस पश्चात चाहिँ त्यो संस्थागत निर्णयका कारणले पुरै कर्मचारी पद्धतिलाई हटाउने भन्दा पनि त्यो एउटा नीति र थिति बसाउने, ताकि त्यसले चाहिँ संरचनागत समायोजन मात्रै होइन, अविच्छिन्न उत्तराधिकारका रूपमा अघिल्लोले पाएको सूचना, ज्ञान र सज्ञान अरूलाई हस्तान्तरण हुन सक्दछ भनेर राज्यको अविच्छिन्न उत्तराधिकारको प्रणाली पनि त्यो बस्यो। भारतमा पनि त्यस्ता अभ्यासहरू छन्। त्यसैले यो एउटा ऐतिहासिक घडी हो। यसलाई सकेसम्म अध्यादेशको बाटोभन्दा पनि संसदीय बाटोबाटै लिनुपर्दथ्यो। संसदीय बाटो भनेको त्यो दिगो पनि हुन्थ्यो, संसदलाई विश्वास गरेको पनि अर्थ दिन्थ्यो, किनभने यो अध्यादेश यसै पनि सदनले सदर गर्नुपर्दछ। भलै यो अध्यादेशबाटै ल्याइएको छ, अहिले राष्ट्रपतिले अध्ययनका क्रममा भनेर 6वटा मध्ये 2वटा अध्यादेश पारित गरेको अवस्था छ। बाँकी अध्यादेश पनि सायद राष्ट्रपतिले रोकेर राखिरहनु पर्ने अवस्था नहोला। तर राष्ट्रपतिलाई समस्या के छ भने यस्तै प्रकृतिका दुईटा अध्यादेश चाहिँ दुई पटकसम्म फर्काइदिएको थियो, अनि त्यस्तै प्रकृतिको अध्यादेश अगाडिका सरकारले प्रस्तुत गरेको चाहिँ फर्काउने, यो सरकारको चाहिँ पारित गर्ने भन्दा त्यो नैतिकताको प्रश्न पनि होला। त्यही प्रश्न सायद कानुन व्यवसायीसँग हिजो राष्ट्रपतिले राखेको पनि बुझियो। तर अब यो यति शक्तिशाली सरकार भएका कारणले त्यसरी अल्झाएर राख्नु भनेको चाहिँ राष्ट्रपति संस्था र कार्यकारी प्रमुख प्रधानमन्त्रीका बीचमा यी दुईटा संस्था टक्राउँछन्। त्यो टक्राउनुभन्दा बरु सरकारले नै जोखिम मोलेको छ र अहिले जुन कुरा आँटेको छ त्यो कुरा चाहिँ विधि पद्धति अनुसार अगाडि बढोस्, त्यहाँ फेरि तेरो र मेरो भन्ने नहोस्। हिजो अमुक रूपमा राजनैतिक दलको पक्षधर हुन्थ्यो भने अहिले चाहिँ खुला प्रतिस्पर्धा फेरि सबैतिर हुँदैन। यसमा हामीले सजग गराइसकेका छौँ। प्राध्यापक डाक्टर जयराज आचार्यले पनि भनिसक्नु भएको छ, राजदूत जस्ता नियुक्तिहरूमा चाहिँ खुला प्रतिस्पर्धा भन्ने भन्दा पनि हिराहरू भनेको खोजेर मात्रै पाइन्छ। को सक्षम छ, को योग्यतम छ, कसमा अनुभव पनि छ र कसमा चाहिँ इमान्दारिता पनि छ, त्यो कुरा चाहिँ सरकारले आफै खोज्नुपर्छ। औसत खालका नियुक्तिहरू खुला प्रतिस्पर्धा हो, त्यो लोकसेवालाई जिम्मा दिए पनि हुन्छ। तर उपल्लो स्तरका राम्रा देशलाई प्रतिनिधित्व गर्ने कूटनीतिक तहका नियुक्तिहरू भने आफै खोज्नुपर्दछ र त्यसले मात्रै अहिले सरकारले गर्न खोजेको तयारीले पूर्णता पाउनेछ। नमस्कार।